नमस्कार। आज लकडाउनको 28औं दिन जस्तो लाग्छ। 28औं दिन पनि बित्न लागेको छ र पोखरामा दैनिक जस्तै आज त अहिलेसम्म अलिक पानी परिसकेको छैन र पानी पर्ने सम्भावना छ। कालो बादल छ, अलिअलि हावा पनि चलिराखेको छ, अलिअलि पानी केही केही झरिराखेको छ। र यो बेलासम्म नेपालमा कोभिड-19 कोरोना भाइरसले 31 जना सङ्क्रमित बनेका छन् भनेदेखि 3 जना उहाँहरू रिकभर भएर घर फर्किसक्नु भएको छ। धेरै खुसीको कुरा। र अहिलेसम्म यो सङ्क्रमितहरूमा धेरै अब सङ्ख्याकै हिसाबले भन्दाखेरि पनि अब पर्सामा भेटिएका 3 जना र उदयपुरको 12 जना भारतीयहरू नै सङ्क्रमितहरू भेटिए। 31 जनामा 15 जना भारतीय नागरिक सङ्क्रमितहरू भेटिए। त्यो हिसाबले पनि नेपालमा भारतीयहरूको बसोबास पनि बाक्लै रहेछ भन्ने कुरा प्रमाणित पनि भएको छ। र भारतीय मिडियाहरूले खास गरी जिटिभी लगायतले जुन खालको रिपोर्ट केही दिन अगाडि प्रसारण गरेको थियो, अत्यन्तै यो षड्यन्त्रमूलक यो नियोजित ढङ्गबाट चाहिँ प्रसारण गरिएको थियो। नेपालबाट कोरोना भाइरसका सङ्क्रमितहरू 40-45 जना इन्डियामा लगेर छाडिएको छ, यो षड्यन्त्र भएको छ भनेर एकदम अफवाह फैलाएको थियो। त्यो ठ्याक्कै प्रमाणित भएको छ अहिले। बरु भारतबाटै अहिले चाहिँ 15 जना नेपालमा आएकाहरू, नेपालमा भारतीय नागरिकहरू नेपालमा आएका जो उनीहरू सङ्क्रमित चाहिँ भेटिएका छन् र भारतबाट आएका अरू पनि चाहिँ सङ्क्रमित मध्ये रहेका छन्। त्यो हुनाले यो मिडियाको अफवाह र षड्यन्त्र कस्तो हुन्छ भन्ने कुरा पनि सबैले बुझ्न आवश्यक छ, सबैले यो चाहिँ महसुस गर्न आवश्यक छ। र नेपाललाई हेप्ने प्रवृत्ति हो यो, हैन? भारतले हेप्ने, भारतको यो विस्तारवादी जुन खालको स्वरूप छ, नेपाललाई जे गरे पनि हुन्छ भन्ने खालको त्यो खालको एउटा दम्भ केही दिन अगाडिको मिडियाको त्यो समाचार, त्यो खालको रिपोर्टिङले प्रस्तुत गरेका थियो। र तर हामी बोल्न सक्दैनौँ, हाम्रो सरकार बोल्न चाहिँ हिचकिचाउँछ। यो के कारण छ, यो चाहिँ बुझ्न आवश्यक छ। त्यो हुनाले नेपालीहरू स्वाभिमानी हो कि होइन, यो चाहिँ आफ्नो ठाउँमा छँदैछ, होइन? नेपाल सरकार चाहिँ स्वाभिमानी हो कि होइन, राष्ट्रियताको कुरा चाहिँ गर्छन् तर राष्ट्रियता कति छ भन्ने कुरा यसले पनि चाहिँ प्रमाणित गरेको बुझिएको छ, बुझिन्छ। यसरी पनि विश्लेषण गर्न सकिन्छ। र यो आजको दिनसम्म कोभिड-19 कोरोना भाइरसले विश्वमा अहिलेसम्म 23,47,249 जना सङ्क्रमित भइसकेका छन्, है। भनेदेखि 1,61,098 जनाको मृत्यु भइसकेको छ यो कोरोनाको कारणले। त्यसैले हामी सजग र सचेत बनौँ, अत्यन्तै हामी अनुशासित बनेर चाहिँ यो लकडाउनलाई चाहिँ पालना गर्नुपर्छ। र भारतमा 16,365 जना सङ्क्रमित भेटिएका छन् भनेदेखि 521 जना को मृत्यु भइसकेको छ। किनभने भारत एउटा खुल्ला सिमानाको देश पनि लकडाउन भने पनि लुकीछिपी यो चाहिँ विभिन्न नाकाहरूबाट नेपाल प्रवेश गर्ने अझै पनि गरिरहेका छन् भन्ने त्यो खालको चाहिँ कुराहरू आइरहेको छ। त्यसैले अत्यन्तै प्रभावित पार्छ भारतको यो चाहिँ। भारतमा जति सङ्क्रमण बढ्यो नेपाललाई त्यति नै प्रभावित पार्छ। र अघि नैको उदाहरण पनि नेपालमा 31 जना मध्ये 15 जना त भारतीय नै भए, हैन, भारतीय नागरिक नै रहे भने केहीजना चाहिँ अझै भारतबाट सङ्क्रमित बनेर आएको त्यो अहिलेको हाम्रो नेपालको 31 जनाको त्यो रेकर्डले पनि प्रस्तुत गर्दछ। त्यसैले यो 28औं दिनसम्म आउँदाखेरि जति संयम, जति चाहिँ अनुशासित हामी बनेका छौँ त्यो अरूको लागि होइन, हामी आफ्नै लागि हो।
र हामी आफू मात्रै होइन, आफ्नो समुदाय, समाज र हामी सबै मानव हितकै निम्ति चाहिँ यसलाई लकडाउनलाई चाहिँ पूर्णतः पालना गर्नुपर्छ। र यो भनिरहँदाखेरि अत्यन्तै यो दुःख लागेको छ, किनभने यो सङ्कटको बेलामा, महामारीको बेलामा स्वास्थ्य मन्त्रीले जुन खालको हरकत गरेका छन्, यो स्वास्थ्य मन्त्रीको हरकत अत्यन्तै घृणा लाग्दो चाहिँ लागेको छ। किनभने भानुभक्त ढकाललाई नचिने होइन, पहिला विद्यार्थी कालमै, विद्यार्थीको राजनीति गर्ने कालमै चिने हो। कति खुरापाती मान्छे, कति होइन, हामीले खुरे भन्ने गर्थ्यौँ, खुरापाती कस्तो नेचरको मान्छे हो भन्ने कुरा थाहा छँदै थियो। तर पनि अहिलेको सरकारै त्यो खालको एउटा प्रवृत्तिको भएको हुनाले भ्रष्टाचारीहरूलाई लुकाउँदै जाने, जोगाउँदै जाने, जसले राम्रो गर्छ उसलाई कारवाही गर्दै जाने। अहिलेको यो महामारीको बेलामा डाक्टर शेरबहादुर पुनलाई जुन खालको जगेडामा तान्ने, स्पष्टीकरण माग्नेदेखि लिएर यो कारवाहीको प्रक्रिया अगाडि बढाएको छ, यो पनि होइन, यो स्पष्टीकरण माग्ने, जगेडामा तान्ने भन्ने कुरो यो कारवाहीकै प्रक्रिया हो। यो अत्यन्तै लाज लाग्दो, यो केले सरापेको देश भन्छ नि, यही जस्तो देश बनिएको छ। नागरिक उठ्नुपर्छ, बोल्नुपर्छ। अब यस्तै हो भने राष्ट्रिय आविष्कार केन्द्र सञ्चालन स्थापना गर्नुभएका डाक्टर महावीर पुनलाई पनि भोलि कारवाहीको घेरामा राख्न सक्छ। यो पिपी लगायतका विभिन्न अहिलेको यो कोरोनासँग चाहिँ यो सुरक्षित रहनको निम्ति उहाँले विभिन्न सामग्रीहरू अनुसन्धान गरेर निर्माण गरिराख्नु भएको छ। भोलि यही कारणले पनि तिम्रो गुणस्तरीयता भएन भन्ने हिसाबले पनि एउटा न्युज झिकेर अहिलेको स्वास्थ्य मन्त्री लगायत सरकारले कारवाहीको घेरामा पनि ल्याउन सक्छ। यो सचेत पनि रहन आवश्यक छ जस्तो मलाई लाग्छ। र खास गरी यो चाइनाबाट ल्याएको जुन स्वास्थ्य सामग्रीमा भ्रष्टाचारको कुरा आयो, यो भ्रष्टाचारको कुरामा जुन किटको कुरा आएको छ, यो कुरामा डाक्टर शेरबहादुर पुन जो चाहिँ सर्वरोग विशेषज्ञ, जापानमा पिएचडी गरेर आउनुभएको, उहाँले यो गुणस्तरीयता छैन भन्ने कुराहरू उठान गरे बापत चाहिँ यो कारवाही गरिएको हो भन्ने कुरा पनि यो चाहिँ भित्री रूपमा यो टिका टिप्पणीहरू, विश्लेषणहरू छ। त्यसैले सरकार यो बेलामा चिकित्सकहरूलाई, स्वास्थ्य कर्मीहरूलाई प्रोत्साहित गर्ने, उत्साहित गर्ने, स्वास्थ्य जागरण गर्ने हरूलाई चाहिँ सम्मान गर्नुपर्नेमा सबैभन्दा अहिले यो चाहिँ स्वास्थ्य सम्बन्धी यो कोरोना भाइरसको सरुवा रोग सम्बन्धी चाहिँ जागरण गर्दै आउनुभएका डाक्टर शेरबहादुर पुनलाई कारवाही किन गरिएको छ, किन स्पष्टीकरण मागिएको छ, किन जगेडामा तानिएको छ? त्यहाँ चाहिँ अब पिएचडी होल्डर होइन कि मानार्थ डाक्टर पाएकाहरूले चाहिँ उपचार गर्ने हो होइन? यो चाहिँ बोसिया र फ्याटिया भन्ने र जुन खालको निर्जीव कुराहरू गर्ने यस्ता खालका डाक्टरहरूले अब उपचारमा लाग्ने हो कि, यो चिकित्सामा लाग्ने हो कि, र पिएचडी गरेर अनुभवी डाक्टरहरूलाई कारवाही गरेर के गर्न खोजिया छ र भ्रष्टाचारीहरूलाई जोगाउने, प्राविधिकहरूलाई, विशेषज्ञहरूलाई कारवाही गर्ने यस्तो सरकार, यो सरकारको नियत, अहिले स्वास्थ्य मन्त्रीको यो खालको रवैया, यसको घोर भर्सना गर्नुपर्छ, सबैले भर्सना गर्नुपर्छ। यो म चाहिँ आग्रह गर्न चाहन्छु, हामी सबै नेपाली आग्रह गर्न चाहन्छौँ। अब यसरी नै अब यसै क्रममा अब कुलमान घिसिङ जो चाहिँ यो लोड सेडिङ मुक्त बनाउनु भएको छ, उहाँ लाई पनि अब एउटा घन्टी बजाउने काम चाहिँ भइराखेको छ भन्ने कुरा सुनिएको छ। सबै नागरिक चाहिँ सचेत हुनुपर्छ।